एकदमै सुन्दर झरना छ। कहाँ जानुभयो?
फुललाई ढोक्नुपर्छ नि।
ड्युटी ढोक्नुपर्छ है कोपा?
त ड्युटी गएको।
हजुर, लासो जानुभएको कोपा?
मासु
लासो जानुभएको?
उयो
लासो?
डाँडा काँक्राको
ए डाँडा घर बाजेकोमा जानुभएको? अनि लासो नजानु हुने?
सक्दिनँ मासु
कति वर्ष पुग्नु भयो कोपा तपाईँ?
है।
70 वर्ष पुग्नु भयो? पुग्नु भयो है?
नानी
हजुर,
60 67 67 68 वर्ष उमेर।
68 वर्ष, 60 र 8। ए अहिले चाहिँ कोपा चाहिँ माथि बाजेकोमा जानु हुँदो रहेछ है। जानुहोस् जानुहोस् कोपा, म एकछिन यहाँ बसेको।
अनुहार यत्रो देखिरहेको होला।
यो चाहिँ मेरो बहिनी, हेलो भन्दैन हौ। हेलो। यो डिजाइनहरू सबै हाम्रो पापाले नै गर्नु भएको। तपाईँहरूले कमेन्ट गर्नु होला यो डिजाइन मन पर्यो भने। अब कसैलाई आर्किटेक्चरहरू लगाएको होइन है, तर पापाले नै डिजाइन गरेको यो घरको चाहिँ। आमाले चाहिँ खोइ भाइहरूको बिहामा काट्ने खसी भनेर राखेको, खोइ अहिलेसम्म भाइहरूले बिहा गर्नु छैन हो। बटारे चाहिँ अब खोल्ने बेला भयो। हेलो, वान्स अगेन welcome मेरो युट्युब परिवारहरूलाई मेरो आजको भ्लगमा। अनि फर्स्ट अफ अल नयाँ जतिजना पनि मसँग जोडिनु भएको छ, मलाई साथ सपोर्ट दिनुभएको छ, सबैजनालाई धन्यवाद है। अझै पनि सपोर्ट को आशा अपेक्षा गर्दछु म तपाईँहरूबाट। अनि आज चाहिँ म मेरो गाउँ, मेरो जन्मथल, जन्म घर भनौँ न है, गइरहेको छु। हुन त म सधैँ यही बाटो भएर जान्थेँ, तर आज चाहिँ म तपाईँहरूलाई यो आधा रास्तादेखि चाहिँ मैले भिडियो सुरु गर्न गएँ। यो चाहिँ हाम्रो गाउँलाई जोडिने एउटा पुल हो। यहाँदेखि उता लागेपछि चाहिँ मेरो गाउँ पुग्छ है। अनि यहाँ चाहिँ एकदमै सुन्दर झरनाहरू। यो चाहिँ मेरो यहाँदेखि उता गयो भने चाहिँ मेरो यहाँदेखि उता क्रस भएर गयो भने चाहिँ सिमेबुङ भन्छ, मेरो गाउँ पुग्छ है। अनि यहाँ चाहिँ एकदमै प्राइसलेस झरना छ है, एकदमै सुन्दर झरना छ। यहाँ चाहिँ म सधैँ आएर वास्तवमा बस्छु, तर आज चाहिँ मलाई यहाँ भिडियो गर्नु मन लाग्यो है। एकदमै सुन्दर छ है, एकदमै गर्मी हुन्छ है यहाँ चाहिँ हिँडेर आउँदा है। आज हेर्दाखेरि एकदम घाम लागेको छैन, तर पनि म चाहिँ करिबन दिनमा 6 किलोमिटर हिँड्छु है। मलाई मेरो सेन्टर झर्नु 3 किलोमिटर लाग्छ, जानु 3 किलोमिटर, 6 किलोमिटर म चाहिँ हिँड्छु है। तर मेरो वेट लस चाहिँ हुँदैन। अनि हुन त मलाई केही पनि छैन है, थाइरोइडहरू पनि छैन, केही पनि छैन, तर हिँडेपछि खाना मजाले खान्छु नि त है। अनि त्यो कारणले वेट चाहिँ कम हुँदैन मेरो। अनि यो चाहिँ भर्खर बनाएको पुल है। अस्ति यो खोल्साले चाहिँ मेरो, यही खोल्साले चाहिँ मेरो एउटा चप्ली पनि बगाएर लगेको छ है। अनि यो चाहिँ भर्खर भर्खर बनाएको पुल हो। अनि यहाँ चाहिँ यस्तो मजा आउँछ, यति साह्रो के भन्नु, एकदमै एकदमै के छ भने चाहिँ बस्नु मनपर्छ है। म चाहिँ यहाँ आएर 5 मिनट 10 मिनट एकैचोटि म मेरो सेन्टरदेखि फर्केर आएर यहाँ 5 मिनट 10 मिनट बस्छु। म माथिदेखि ओह्रालो झर्दा पनि यहाँ 5 मिनट 10 मिनट बस्छु है। एकदमै मजाको छ, यस्तो चिसो खालको हावा आइरहेको छ है। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो घर पनि जान्छु, निस्किन्छु, मेरो आमा पापाको घर, त्यहाँ म तपाईँहरूलाई त्यहाँ देखाउँछु। अनि म चाहिँ आज मेरो प्रत्येक दिन झर्छु है, तर आज चाहिँ म तपाईँहरूलाई फेरि मेरो गाउँहरू देखाउँछु। मेरो घर एकछिन निस्किने काम छ है, त्यही कारणले म चाहिँ एकछिन निस्किन्छु। यहाँ बस्दा चाहिँ एकदमै सुकुन मिल्छ है। यहाँ पर चाहिँ मेरो कोपा पर्छ, मेरो कोपाको भाइ पर्छ, आउनु हुँदैछ है। कहाँ जानुभएकोमा म उहाँलाई पनि सोध्छु, ढोग्दै आउनु हुँदैछ है। कोपा कहाँ जानुभएको? कहाँ जानुभएको?
फुललाई ढोक्नुपर्छ नि।
ड्युटी ढोक्नुपर्छ है कोपा?
त
हजुर, लासो जानुभएको कोपा?
मासु
लासो जानुभएको? लासो? ए, डाँडा घर बाजेकोमा जानुभएको? अनि लासो नजानु हुने?
सक्दिनँ नाति।
कति वर्ष पुग्नु भयो कोपा तपाईँ?
है।
70 वर्ष पुग्नु भयो? पुग्नु भयो है?
नानी।
हजुर।
60, 67, 67, 68 वर्ष उमेर।
68 वर्ष? 60 र 8? ए, अहिले चाहिँ कोपा चाहिँ माथि बाजेकोमा जानु हुँदो रहेछ है। जानुहोस् जानुहोस् कोपा, म एकछिन यहाँ बसेको।
ल ल।
यहाँ चाहिँ हाम्रो कोपा।
हाम्रो आज नानीहरू छैन नि, मिटिङ गयो।
आज नानी पनि लग्यो?
लग्यो।
ए हुन्छ, ठिकै छ कोपा।
नानी लग्यो।
यहाँ चाहिँ हाम्रो कोपा जानु हुँदै रहेछ, लासो जानु हुँदै रहेछ है। ए लासो होइन, डाँडा काइला बाजेकोमा। कति बेला झर्नुहुन्छ?
म त आइहाल्छु नि।
ए तल हौ, पुकमान काकाको छोरा कान्छा सौदा लिएर फर्केको अरे।
पुकमानको छोरासँग ए कान्छा।
कान्छा कान्छा कोपा। ल ल कोपा जानुहोस्, बिस्तारै गएर आउनुहोस् है।
आज नानी यसो तिम्रो यसोमा हिसाब किताब मिलाएपछि अनि राख्दा अब नानीहरू छैन नि कोही पनि।
हजुर। ए हुन्छ कोपा, हुन्छ। कोपा चाहिँ उँभो जानुभएको अरे।
म मात्रै।
हाम्रो गाउँलेहरू पनि एकदमै आउँदैछ यहाँनिर। यो पुल बनाएको चाहिँ 50,000 रहेछ है, 50,000 एमाउन्टमा बनाएको रहेछ। आउनुहोस् म्याडम, मिस। यो चाहिँ मेरो बहिनी।
अन्त यत्रो देखिरहेको होला।
यो चाहिँ मेरो बहिनी, हेलो भन्दैन हौ। हेलो।
आफ्नो अनुहार गएको मलाई ढिलो भयो।
ल ल ल, यो पनि ड्युटी जाँदैछ है। ल ल जा जा, अब म पनि गएको यहाँदेखि। अब एकैचोटि मेरो गाउँमा पुगेर फर्क्यौँ है। गफ हुँदैछ यहाँ हाम्रो कोपा बहिनी, यहाँ माथि चाहिँ बाजे हुनुहुँदो रहेछ है। लड्नुहुन्छ है कोपा। अब चाहिँ मेरो गाउँको एकदमै नजदिक पुगिसकेको छु, गाउँ पसिसकेको छु म। अघि पुल तरेर आएँ है। अनि यो पारी चाहिँ साख्यौँ भन्छ, यो पारी मेरो मामा गाउँ है। मेरो मामा गाउँ चाहिँ नजिकै छ, वारिपारी। अनि कतिजनाले सोध्नु हुँदै थियो है, तिम्रो गाउँ चाहिँ कस्तो छ भनेर है। यो चाहिँ मेरो गाउँ हो, म जन्मेको जन्मथलो भनौँ न। यो एरियाहरू सबै हाम्रो पर्छ है, हाम्रो पापाको जग्गा जमिन हो यो भएकोहरू एरियाहरू। अनि उहिले चाहिँ म यो हामी चाहिँ पहिला यो जग्गामा चाहिँ पुरा घाँस काट्थ्यौँ है। अहिले चाहिँ गाई पाल्ने छैन, खालि आमा र पापा मात्रै हुनुहुन्छ घरमा। भिडियो मेरो कन्टिन्यू जोडिनु होला मसँग, आशा राखेको छु। अब मेरो भाइ, सानो भाइ पनि अगस्त फर्स्ट विकमा आउँछ, उसँगको भिडियो पनि आउँछ। ऊ चाहिँ दिल्लीमा ड्युटी गर्छ। अनि मेरो ठुलो भाइ, दुईजना भाइहरू हो मेरो। ठुलो भाइ चाहिँ नाम्चीमा छ, ऊ पनि काम गर्छ है, ऊ पनि जब गर्छ। त्यो कारणले घरमा आमा पापा हुनुहुन्छ। आमा पापा रिटायर भएको 2-3 वर्ष भयो होला करिबन। अनि उहाँहरूले चाहिँ अब त्यस्तो कामहरू गर्नु सक्दैन नि त है, गाईहरू पुरा पाल्नु सक्दैन। अहिले खालि घरमा बाख्रा कुखुरा अनि आमा पापा त्यति नै हुनुहुन्छ है। अनि अब यो चाहिँ हाम्रो गाउँमा चाहिँ तिनवटा जातिहरू मिलेर बसेको छ। अनि यो यहाँदेखि उँधो चाहिँ हाम्रो देखाउँछु है म। यो गाउँ चाहिँ यो ठाउँहरूमा चाहिँ यहाँ आधी चाहिँ 4 6 7 घर 8 6 7 घर 8 घर अहिले बढेको छ। कार्की फ्यामिलीहरू छ। त्यहाँदेखि अलिक सिधा तलमुनि पनि हाम्रो सन्तानहरू छ है। अनि यो पनि कार्की बाजेको घर हो, अनि उहिलेको घर हो यो पनि। अनि अब चाहिँ यस्तो घरहरू देख्नु त्यति पनि पाउँदैन सहर बजारतिर चाहिँ, खालि बिल्डिङ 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 हुन्छ है। अनि यो पनि एकदमै यसको पनि भिडियो राखिराख्नुपर्छ है।
भोलि पर्सि पाउँदैन यस्तो घरहरू। अनि अब चाहिँ म हाम्रो घरको एकदमै नजिक पुगिसकेको छु। अब म घरमा गएर को छ आमा पापा को छ एकछिन उहाँहरूसँग बात गरिराखेर चाहिँ फेरि म पनि मेरो यहाँदेखि चाहिँ मेरो सेन्टर म दिनौँ आउनुपर्ने काम पनि यही गाउँमा हो, तर दिनौँ म घर निस्किँदिनँ है। तर आज चाहिँ म निस्किनु पऱ्यो भन्दैछु। यहाँ हाम्रो काका कार्की दाई किनिदेऊ न भट भटे। हाम्रो काका चाहिँ छेत्री, कार्की छेत्री हुनुहुन्छ है। हात हल्लाइदिनु काका, कार्की छेत्री होइन कि होइन हौ काकी?
होइन भने कार्की छेत्री कटुन्जेली सबै मिसिएर बसेको छौँ भन्न।
होइन त्यही त भन्दैछु, अब कार्की फ्यामिलीहरू पनि छ भन्दैछु नि, होइन काका?
हो ठिक ठिक।
अँ
त्यसो कहाँ कहाँ पठाउनुहुन्छ पठा?
अँ अँ ल काका, खै बाई। उहाँको पहिला मैले काकासँग भिडियो बनाएको थिएँ, पुरा दिनै पछि पान खानु जानुहुन्छ। आज जानु भएन? आज भरे आउँछ।
आउँछ भरे।
ए काकी जानु भएको रहेछ नि। अब एकछिन काकासँग पनि बात भयो। अनि हाम्रो गाउँमा चाहिँ त्यही हो, राईहरू छ, दुई थरी राईहरू छ। एउटा कटुन्जेली राई छ, हामी चाहिँ कटुन्जेलीमा हो। अनि खालिङ राईहरू पनि छ। अनि चाहिँ कार्की छेत्रीमा चाहिँ कार्की छ, अनि विष्ट छेत्री पनि छ है। अनि यो चाहिँ हाम्रो गाउँको, हामी चाहिँ बिच गाउँमा छौँ। एकजना भाइ पनि कुद्दैछ लुखुर लुखुर, कहाँ गएको? खोला गएको? हेट सुन्तुला। यहाँ चाहिँ हाम्रो काका बाँगाको छोरा कर्खन गर्ने अरे हौ, सुन्तला रोप्नु गएको अरे। अब चाहिँ म हाम्रो घरको एकदमै नजिक। अब यो मेरो घर भयो भने चाहिँ मेरो सेन्टर चाहिँ यहाँ माथि पर्छ, यो हरि घरदेखि अलिक माथि पर्छ। बादमा फेरि एक दिन सेन्टर गएको भिडियो पनि बनाउने छु। आज चाहिँ म मेरो आमा पापाकोसँग मात्रै गएको भिडियो बनाउँछु है। उपर हाम्रो बाख्रा चर्दै रहेछ। यो चाहिँ हाम्रो घरको बाख्रा। अनि यहाँ चाहिँ आरुको बोट छ एउटा। यो आरुमा चाहिँ यो आरु खाएको एउटा भिडियो पनि लगाएको छु मैले, मेरो एकजना छिना काकीसँग खाएको। आरु एकदमै फलेको थियो, अहिले चाहिँ सक्यो, असार क्रस भयो नि त है, साउन लागिसक्यो। अनि यहाँ अहिलेको खसी होइन है, मेरो चाहिँ दुईजना भाइहरू छ। आमाले चाहिँ खै भाइहरूको बिहामा काट्ने खसी भनेर राखेको, खै अहिलेसम्म भाइहरूले बिहा गर्नु छैन हो। बटारे चाहिँ अब खोल्ने बेला भयो। यो चाहिँ हाम्रो पुरानो घर है, 2000मा बनाएको, 2000 मा बनाएको घर हो। अब यहाँदेखि चाहिँ हाम्रो घरसम्म गाडी चाहिँ जान्छ, तर अहिले बिचमा बाटोहरू अलिकति ब्लक भएको छ अब यो झरीको कारणले गर्दाखेरि है। म एक टर्निङ घुमेर घर जाँदैछु है। मेरो छोरा अस्टिन सानो हुँदा चाहिँ हामी आमा पापासँगै बस्थ्यौँ नि, किन भन्दाखेरि ऊ स्कुल लागेको थिएन। अहिले स्कुल लागेको कारणले गर्दा चाहिँ म माथि बस्नुपर्छ। मेरो छोरा अस्टिन चाहिँ यो एरियामा पुरा खेल्थ्यो है, म चाहिँ यहाँ आएर बसेर उसलाई हेर्थेँ। एकदमै यो जग्गामा आएर हिलो माटो खेल्थ्यो हाम्रो अस्टिनले चाहिँ। अहिले चाहिँ अब स्कुल जानुपर्छ नि त, त्यो कारणले यहाँ बस्दैन। यो चाहिँ हाम्रो घर हो, मेरो माइतको भर्खर भर्खर बनाइसक्दैछ। पहिला चाहिँ हामी यही घरमा बस्थ्यौँ, योभन्दा सानो हाम्रो झोपडी थियो पहिला चाहिँ। अहिले यो घर बनाएको छ। यो चाहिँ हाम्रो पापाको एकदम पापाले नै डिजाइन गरेर बनाउनु भएको है। मेरो पापा चाहिँ एकदमै मल्टी ट्यालेन्टेड छ, अब त्यस्तो लाग्छ मलाई है। ऊ डिजाइनर पनि होइन, ऊ के पनि होइन, तर उसले नै आफैले कोरेर बनाएको घर है। अनि म हेर्नुहोस् त, म कति टाढो आउँछु होला। म चाहिँ भन्नुहोस् त, यो माथि झुरुप्पै देखेको छ नि, त्योदेखि पनि यो साइड भएर, यो साइडदेखि यहाँ यता भएर भाइलाई त्यो साइडमा पुऱ्याएर फेरि ब्याक आएर उँधो ओह्रालो झरेर म चाहिँ मेरो सेन्टरमा मेरो काममा आउनुपर्छ है।
कति चाहिँ हिँड्छु होला, हिँड्नु चाहिँ म पसिना चाहिँ कति चाहिँ बगाउँछु होला है। आज चाहिँ एकदमै सुन्दर देखिरहेको छ हाम्रो यो जग्गालाई। अन्त यो माथि देखेको चाहिँ टासिडिङ भन्छ, त्यो यता यो साइड चाहिँ टासिडिङ गुम्पा भन्छ है। अझ म एकदमै घरको नजदिक आइसकेको छु। पहिला चाहिँ के थियो भने चाहिँ सानो घर थियो, धेरै मान्छेहरू थियो। अहिले चाहिँ के भन्नु, ठुलो घर छ, बस्ने मान्छे नै छैन। अहिले ठुलो घर छ तर मेरो के भन्नु आमा र पापा मात्रै हुनुहुन्छ। पहिला चाहिँ हामी भाइहरू हामी सबै थियो नि त, तर त्यो टाइममा चाहिँ उयो थिएन। अनि यो चाहिँ यहीँ आउँछ हाम्रो गाडी, यो चाहिँ पापाको गाडी, मेरो पापाको गाडी। अनि यता चाहिँ मेरो काकाको छोराको बाइक राखेको छ। अनि अब चाहिँ म घर पुगेँ, को को छ है। अनि यो पारी चाहिँ मेरो मामा गाउँ हो। सुन्दर देख्दैछ एकदम, हेर्नुहोस् आकाशहरू क्लियर छ, कम्ती घाम लागिरहेछ। यो चाहिँ हाम्रो पुरानो घर हो। मामु के गर्नुहुँदैछ? मेरो आमा चाहिँ ऊ के गर्नु हुँदैछन्। यता अगाडिपट्टि चाहिँ यस्तो डिजाइन छ है हाम्रो घरको। यो डिजाइनहरू सबै हाम्रो पापाले नै गर्नु भएको। तपाईँहरूले कमेन्ट गर्नुहोला यो डिजाइन मन पर्यो भने। अब कसैलाई आर्किटेक्चरहरू लगाएको होइन है, तर पापाले नै डिजाइन गरेको यो घरको चाहिँ सबै। उता पछाडि साइडको अघि देखाएँ मैले आउँदै गर्दा, यो चाहिँ मेरै पापाले डिजाइन गरेर बनाउनु भएको। अब एकछिन किचनभित्र जाउँ, पानी खाउँ, त्यहाँदेखि चाहिँ म पनि मेरो सेन्टर जानुपर्छ। भित्र चाहिँ कस्तो छ अलिकति देखाउँछु है। पहिलाको भिडियोहरूमा पनि लगाएको थिएँ, तर कतिजना नयाँ जोडिनु भएको छ नि त है। यो भयो, यहाँदेखि उकालो जाने छ, यहाँ भित्रै छ अहिले चाहिँ है। पहिला चाहिँ हामी धाराबाट बोक्थ्यौँ भने यहाँ छ। अनि यो भयो हाम्रो किचन। अनि यहाँ अगाडिपट्टि पनि यस्तो छ है। यो चाहिँ सबै मेरै पापाले डिजाइन गर्नुभएको है। अब अरूलाई त कोनि, म आफूलाई चाहिँ मेरो पापालाई एकदमै ट्यालेन्टेड लाग्छ। यहाँदेखि पनि एकदमै दामी सुन्दर यो कुराहरू देख्छ है। यहाँदेखि ब्याक भएर आएँ म, अब उँभो चढेर देखाउँछु है। यो चाहिँ उँभो जाने भइहाल्यो। अनि ए लक पो रहेछ, ए लक छैन रहेछ। ल मामु ओके। यो दैलो खोलेर चाहिँ टक्क आएर अस्ति मैले एउटा भिडियो बनाएको थिएँ यहाँ बसेर, त्यो आरु खाएको भिडियो चाहिँ यहाँ बसेर मैले बनाएको थिएँ। यो चाहिँ एकदमै यस्तो छ है। यो पारी मेरो मामा गाउँ। अनि यो ठाउँहरू क्युजिङ है। एकदमै गर्मी भएको छ। भिडियो पनि धेरै लामो हुन्छ होला है। अनि ओ ठुलो घर छ तर बस्ने दुवैजना मात्रै छ अहिले चाहिँ, आमा पापा मात्रै हुनुहुन्छ। अनि यहाँ पनि छ। ए यहाँदेखि यता जाने स्पेस कहाँ हो, म आफैलाई थाहा छैन त। यहाँदेखि यस्तो बनाउनु भएको छ है। यहीँ छ चर्च है। ए मेरो अब चाहिँ म यहाँबाट लागेको है। एकदम क्लियर देख्दैछ मेरो मामा गाउँहरू। Bye everyone, see you in the next video. अब चाहिँ म सेन्टरतिर लाग्छु है।